साथीहरू, जापान जाने सोच बनाउँदै हुनुहुन्छ या जाँदै हुनुहुन्छ, यी वाक्य र शब्दहरू त तपाईले जसरी पनि जान्नै पर्छ। 24 घण्टा प्रयोग हुने सम्पूर्ण जापानिज वाक्य र शब्दहरू यस भिडियोमा रहेको छ। आशा छ यस भिडियोलाई पुरा हेर्नुहोला। यति जानेपछि तपाईलाई जापानिज भाषा बोल्नमा गाह्रो पर्ने छैन। ल त भिडियोलाई सुरु गरौँ। पहिला रहेको छ कोठाभित्र के छ। यो चाहिँ दैनिक जीवनमा चाहिने शब्द हो। कोठाभित्र के छलाई चाहिँ जापानिजमा चाहिँ हेयानो नाखानी दारेगा इमास्का। हेयानो नाखानी दारेगा इमास्का भनेको चाहिँ कोठाभित्र के छ। हजुरहरूले चाहिँ जापानिजमा चाहिँ कोठाभित्र के छ भन्नलाई चाहिँ हेयानो नाखानी दारेगा इमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यसैको एन्सरमा कोठाभित्र बच्चा छलाई चाहिँ जापानिजमा चाहिँ हेयानो नाखानी आकाच्यानगा इमास। हेयानो नाखानी आकाच्यानगा इमास भनेको चाहिँ कोठाभित्र बच्चा छ। त्यस्तै हजुरहरू बाटोतिर हिँड्नु भएको छ, बैंक छ होला भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो हेन्नी गिन्कोगा आरिमास्का, कोनो हेन्नी गिन्कोगा आरिमास्का भनेर चाहिँ जापानिजमा चाहिँ सोध्न सक्नुहुन्छ है। यतातिर बैंक छ होलालाई चाहिँ जापानिजमा चाहिँ कोनो हेन्नी गिन्कोगा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ आज अफिस अर्थात् कम्पनी बिदा छलाई चाहिँ जापानिजमा चाहिँ क्यौ खाइस्या वा यासुमी देश। क्यौ खाइस्या वा यासुमी देश भनेको चाहिँ आज अफिस बिदा छ। क्यौ खाइस्या वा यासुमी देश। त्यस्तै अर्को रहेको छ मलाई चिया मनपर्छ। मलाई चिया मनपर्छ भन्नलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्या गा सुकी देश। वातासिवा ओच्या गा सुकी देश। वातासिवा ओच्या गा सुकी देश भनेको चाहिँ जापानिजमा चाहिँ यसलाई चाहिँ नेपालीमा चाहिँ मलाई चिया मनपर्छ, मलाई चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा ओच्या गा सुकी देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब बाटोमा हिँड्नु भएको छ साथीभाइहरू, तिनीहरूलाई चाहिँ सम्झाएर पाकेट मारदेखि होसियार भन्नु पर्यो भने चाहिँ सुरिनी च्यु इसिते खुदासाई, सुरिनी च्यु इसिते खुदासाई भनेर चाहिँ हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ। पाकेटमारदेखि सावधान अथवा होसियार भन्नु पर्यो भने चाहिँ सुरिनी च्यु इसिते खुदासाई भनेर चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यसो आराम गरौँ अथवा यसो केही बेर आराम गरौँलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युकेवो तोरिमास्यो। चोत्तो क्युकेवो तोरिमास्यो भनेको चाहिँ यसो केही बेर आराम गरौँ भनेको। यसो केही बेर आराम गरौँलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो क्युकेवो तोरिमास्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ जापानी खाना कस्तो लाग्छ। जापानी खाना कस्तो लाग्छलाई चाहिँ जापानिजमा चाहिँ निहोन रेउरी वा दौदेशका, निहोन रेउरी वा दौदेशका, निहोन रेउरी वा दौदेशका भनेको चाहिँ जापानी खाना कस्तो लाग्छ। कसैलाई हजुरले जापानी खाना कस्तो लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ निहोन रेउरी वा दौदेशका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै मलाई असाध्यै मनपर्छ भनेर उसको रिप्लाई आउँछ भने चाहिँ उसले चाहिँ जापानिजमा के भन्छ भने वातासिवा सोरेगा तोतेमो सुकी, वातासिवा सोरेगा तोतेमो सुकी भनेर चाहिँ उसले चाहिँ मलाई असाध्यै मनपर्छको चाहिँ रिप्लाई दिन्छ। वातासिवा सोरेगा तोतेमो सुकी देश पनि भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ अरू चाहियो। अरू चाहियो भनेर चाहिँ हजुरले जापानिजमा भन्नु पर्यो भने चाहिँ मोत्तो होसी देश, मोत्तो होसी देश, मोत्तो होसी देश भनेको चाहिँ अरू चाहियो। हजुरलाई चाहिँ केही थप्न अथवा केही गर्न चाहिँ अरू चाहियो भनेर वाक्य बोल्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मोत्तो होसी देश भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अब बल्ल बस आयो, यो चाहिँ दिनदिनै उच्चारण गर्नुपर्ने हुन्छ। बल्ल बस आयोलाई चाहिँ जापानिजमा चाहिँ यात्तो बासुगा किमासिता, यात्तो बासुगा किमासिता, यात्तो बासुगा किमासिता भनेको चाहिँ बल्ल बस आयो। त्यस्तै अर्को रहेको छ स्पष्टसँग भन्नुहोस् अथवा राम्रोसँग भन्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ हाक्किरितो इत्ते कुदासाई, हाक्किरितो इत्ते कुदासाई भनेको चाहिँ स्पष्टसँग भन्नुहोस्, राम्रोसँग भन्नुहोस् भनेको। कसैले हजुरलाई भनिरहेको छ भने हजुरले बुझ्नु भएन भने चाहिँ उसलाई चाहिँ स्पष्टसँग भन्नुहोस् भनेर चाहिँ जापानिजमा चाहिँ हजुरले चाहिँ हाक्किरितो इत्ते कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ।
अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। त्यस्तै अर्को रहेको छ यहाँबाट सिधा जानुहोस्। कसैलाई तपाईँले चाहिँ बाटो निर्देशन गर्दा चाहिँ यहाँबाट सिधा जानुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोको खारा मासुगु इत्ते खुदासाई, कोको खारा मासुगु इत्ते खुदासाई भनेको चाहिँ यहाँबाट सिधा जानुहोस्। उच्चारण गर्नुहोस् त, कोको खारा मासुगु इत्ते खुदासाई भनेको चाहिँ यहाँबाट सिधा जानुहोस्। त्यस्तै सँगै जाउँलाई चाहिँ जापानिजमा चाहिँ इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो भनेको चाहिँ सँगै जाउँ भनेको है। साथीभाइले चाहिँ ल सँगै जाउँ भन्नु पर्यो भने चाहिँ इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो भनेर चाहिँ हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ एकैछिन पर्खनुहोस्। कसैलाई चाहिँ ओट गर्न भन्नु पर्यो भने चाहिँ चोत्तो मात्ते खुदासाई, चोत्तो मात्ते खुदासाई, चोत्तो मात्ते खुदासाई भनेको चाहिँ एकैछिन पर्खनुहोस् भनेको है। त्यस्तै कोही बिरामी भएको छ, उहाँलाई चाहिँ तपाईँलाई चाँडै निको होस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओदाइजिनी, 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 ओदाइजिनी भनेको चाहिँ तपाईँलाई चाँडै निको होस्। नेपालीमा वाक्य लामो भए पनि जापानिजमा सानो रहेको छ, एउटा वर्ड शब्द रहेको छ ओदाइजिनी। ओदाइजिनी भनेको चाहिँ तपाईँलाई चाँडै निको होस्। त्यस्तै एउटा कुरा सोध्नु थियो भन्नु पर्यो कतै अथवा एउटा कुरा सोध्नु थियो भन्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने चाहिँ किकिताई कोतोगा आरिमास्का, किकिताई कोतोगा आरिमास्का। त्यस्तै सरलाई एउटा कुरा सोध्नु थियो भन्नु पर्यो भने चाहिँ सेन्सेई किकिताई कोतोगा आरिमास्का भनेर चाहिँ हजुरले चाहिँ सोध्न सक्नुहुन्छ। एउटा कुरा सोध्नु थियोलाई चाहिँ जापानिजमा चाहिँ किकिताई कोतोगा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अब कसैले रिप्लाई आउला, अँ भन्नुहोस् के हो भनेर, त्यसलाई चाहिँ जापानिजमा चाहिँ हाई नान्देस्यो, हाई नान्देस्यो, हाई नान्देस्यो भनेको चाहिँ अँ भन्नुहोस् के हो, यो चाहिँ रिप्लाई फर्ममा आउँछ। त्यस्तै अर्को वाक्य रहेको छ राम्रोसँग जानुहोस् है। कसैलाई चाहिँ अब छुट्टिने बेलामा चाहिँ हजुर चाहिँ राम्रोसँग जानुहोस् है भन्नु पर्यो भने चाहिँ के हो चुके नागारा खाएरी नासाई, के हो चुके नागारा खाएरी नासाई भनेको चाहिँ राम्रोसँग जानुहोस् है। के अरे उच्चारण गर्नुहोस् त, के हो चुके नागारा खाएरी नासाई भनेको चाहिँ राम्रोसँग जानुहोस् है भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ त्यो प्यान्टको कति पर्छ। अब हजुर बजार जानुभएको छ, पसलेलाई चाहिँ त्यो प्यान्टको कति पर्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ कसरी सोध्नुहुन्छ, अब यसरी सोध्नुहुन्छ है, सोनो जुवन वा इकुरा देशका, सोनो जुवन वा इकुरा देशका। जुवन भनेको चाहिँ प्यान्ट, त्यो प्यान्टको कति पर्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो जुवन वा इकुरा देशका भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ, प्राइस सोधेको है। त्यस्तै कति पैसा छ अथवा तपाईँसँग कति पैसा छ भनेर चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ त्यसलाई ट्रान्सलेट गर्दा चाहिँ ओकानेगा इकुरा आरिमास्का, ओकानेगा इकुरा आरिमास्का, तपाईँसँग कति पैसा छ। कसै साथीहरूसँग कसैलाई पनि सोध्नु पर्यो भने चाहिँ तपाईँसँग कति पैसा छ भन्नु पर्यो भने चाहिँ ओकानेगा इकुरा आरिमास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यस्तै के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नानी हो सितै मास्का, नानी हो सितै मास्का, नानी हो सितै मास्का भनेको चाहिँ के गर्दै हुनुहुन्छ। कोही कसैलाई सोध्नु पर्यो भने चाहिँ नानी हो सितै मास्का भनेर चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै जापान कहिले आउनुभयो, हजुर जापानमा हुनुहुन्छ, नयाँ साथी भेटिएको छ, अब जापान कहिले आउनुभयो भनेर चाहिँ उसलाई सोध्नु पर्यो भने चाहिँ इचु निहोन्नी किमासिताका, इचु निहोन्नी किमासिताका भनेको चाहिँ जापान कहिले आउनुभयो, इचु निहोन्नी किमासिताका भनेको चाहिँ जापान कहिले आउनुभयो। त्यस्तै कसरी बिग्रियो भन्नु पर्यो है, केही सामान बिग्रियो भने चाहिँ कसरी बिग्रियो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ त्यस्तै अर्को रहेको छ कसरी बिग्रियो, कसरी बिग्रियो, केही बिग्रियो भने चाहिँ कसरी बिग्रियो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दौसिते खोवारे मासिता, दौसिते खोवारे मासिता भनेको चाहिँ कसरी बिग्रियो। उच्चारण गर्नुहोस् त, दौसिते खोवारे मासिता, दौसिते खोवारे मासिता भनेको चाहिँ कसरी बिग्रियो। अब शब्दहरूतर्फ लागौँ। पहिलो रहेको छ प्यान्ट। प्यान्टलाई चाहिँ जापानिजमा चाहिँ जुबोन, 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 जुबोन भनेको चाहिँ प्यान्ट रहेको छ। त्यस्तै कति भनेर चाहिँ हजुरले लाई चाहिँ जापानिजमा चाहिँ इकुरा, इकुरा, इकुरा भनेको चाहिँ कति है। त्यस्तै चाहिन्छलाई चाहिँ जापानिजमा चाहिँ इरिमास, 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 इरिमास भनेको चाहिँ चाहिन्छ। त्यस्तै क्यालेन्डरलाई चाहिँ भित्तेपात्रो हुन्छ नि, क्यालेन्डरलाई चाहिँ खारेन्दा, खारेन्दा, खारेन्दा भनेको चाहिँ क्यालेन्डर रहेको छ। त्यस्तै सागपातलाई चाहिँ जापानिजमा चाहिँ यासाई, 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 यासाई भनेको चाहिँ सागपात। त्यस्तै फ्रिजलाई चाहिँ रेइजोको, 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 रेइजोको भनेको चाहिँ फ्रिज रहेको छ। त्यस्तै गाउँलाई चाहिँ मुरा, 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 मुरा भनेको चाहिँ गाउँ रहेको छ। त्यस्तै ठाउँलाई चाहिँ तोकोरो, तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ रहेको छ। त्यस्तै सायद भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ताबुन, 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 ताबुन भनेको सायद। त्यस्तै बल्ल भन्नु पर्यो भने चाहिँ यात्तो, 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 यात्तो भनेको चाहिँ बल्ल। त्यस्तै माया भन्नु पर्यो भने चाहिँ मायालाई चाहिँ जापानिजमा चाहिँ I, I, I भनेको चाहिँ माया रहेको छ। त्यस्तै आइसितेरु भनेको चाहिँ के हो कमेन्टमा भन्नुहोला, सायद सबैलाई आउँछ होला। त्यस्तै भित्तालाई चाहिँ खाबे, खाबे, खाबे भनेको चाहिँ भित्ता रहेको छ। त्यस्तै पर्खाल वाललाई चाहिँ हेइ, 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 हेइ भनेको चाहिँ पर्खाल वाल रहेको छ। त्यस्तै डाडुलाई चाहिँ स्याकुसी, स्याकुसी, स्याकुसी भनेको चाहिँ डाडु रहेको छ। त्यस्तै पन्युलाई चाहिँ स्यामोजी, स्यामोजी, स्यामोजी भनेको चाहिँ पन्यु रहेको छ। त्यस्तै अब भान्सामा नभई नहुने चिज ग्यासलाई चाहिँ गासु, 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 गासु भनेको चाहिँ ग्यास। त्यस्तै जग, मग हुन्छ नि, जगलाई चाहिँ ज्योक्की, ज्योक्की, ज्योक्की भनेको चाहिँ जग रहेको छ। त्यस्तै छालालाई चाहिँ जापानिजमा चाहिँ हिफु, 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 हिफु भनेको छाला रहेको छ। त्यस्तै कुनी भनेको चाहिँ देश रहेको छ, देशलाई चाहिँ कुनी। त्यस्तै विदेशलाई चाहिँ गाई कोकु, गाई कोकु, गाई कोकु भनेको चाहिँ विदेश रहेको छ। त्यस्तै स्वदेश मातृभूमिलाई चाहिँ बोकोकु, बोकोकु, बोकोकु भनेको चाहिँ विदेश मातृभूमि रहेको छ। त्यस्तै समुद्र पारलाई चाहिँ समुद्र पारी गए भन्छौँ नि, समुद्र पार भन्नलाई चाहिँ खाइ गाई, खाइ गाई, खाइ गाई भनेको चाहिँ समुद्र पार रहेको छ। त्यस्तै नेपाललाई चाहिँ नेपारू, नेपारू, नेपाललाई नेपारू भनिन्छ। त्यस्तै खानेकुरालाई चाहिँ ताबे मोनो, ताबे मोनो, ताबे मोनो भनेको चाहिँ खानेकुरा। त्यस्तै अचार, मिठो अचार हुन्छ नि, अचारलाई चाहिँ चुके मोनो, चुके मोनो, चुके मोनो भनेको चाहिँ अचार रहेको छ। त्यस्तै रमाइलोलाई चाहिँ तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो। त्यस्तै बच्चालाई चाहिँ कोदोमो, कोदोमो, कोदोमो भनेको चाहिँ बच्चा। त्यस्तै समयलाई चाहिँ जिखान, जिखान, जिखान भनेको समय। त्यस्तै छिटो भन्न पर्यो भने चाहिँ हायाकु, हायाकु, हायाकु भनेको चाहिँ छिटो रहेको छ। त्यस्तै किन भन्नु पर्यो भने चाहिँ वाइलाई चाहिँ दौसिते, दौसिते, दौसिते भनेको चाहिँ किन। त्यस्तै दौसिते किन छ नि, यसको चाहिँ अर्को पनि किन वाइलाई चाहिँ नाजे, नाजे, नाजे भनेर चाहिँ किन पनि भनिन्छ। यसको दुईटा रहेको छ। त्यस्तै हुँदैन भन्नु पर्यो भने चाहिँ दामे देशका, दामे देशका, हुँदैन भन्नु पर्यो भने चाहिँ दामे देशका। त्यस्तै सहरलाई चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ। त्यस्तै बिएफ बोयफ्रेन्डलाई चाहिँ खारे, खारे, खारे भनेको चाहिँ बोयफ्रेन्ड। त्यस्तै जिएफ गर्लफ्रेन्डलाई चाहिँ खानोज्यो, खानोज्यो, खानोज्यो भनेको चाहिँ गर्लफ्रेन्ड रहेको छ। त्यस्तै प्लेनलाई चाहिँ हिकोकी, हिकोकी, हिकोकी भनेको चाहिँ प्लेन रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर भिडियो सकिएको छैन है। अब तपाईँ आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। मैले तपाईँको जापानी भाषा राम्रो होस् भन्ने निम्ति भिडियोमा साउन्ड नराखिकन टेक्स्ट मात्र राखिदिन्छु, हजुरहरूले आफै पढ्नुहोला ताकि तपाईँलाई उच्चारण गर्न आओस् है। मलाई त आउँछ, तपाईँलाई पनि आउनु पर्यो नि। अब हजुरलाई नि दह्रो राम्रो जापानिज आउने बनाउँछु, त्यसैले सबै पढ्नुहोला है। सुरु गर्नुहोस् त ल।